उमेर ढल्केपछि बिहे गर्नु भनेको छिप्पिएको लौकालाई पकाउनु जस्तै हो। दुवैबाट पाउनुपर्ने स्वाद पाइँदैन। त्यो मलाई राम्रोसँग थाहा छ। आउँदो असोजमा म 40 पुग्छु। 40 टेकेपछि बिहे गर्न अशुभ हुन्छ रे। त्यसैले मेरो बिहे 39 छँदै हुनु जरुरी छ। 35 कटेपछि मेरो बिहेको कुरालाई लिएर बा आमा गनगन गर्न छोडेका थिए। सिधा अर्थमा आस मारेका थिए। म लाठे भएँ, जवान भएँ, भुस्तिग्रे भएँ, बोका भएँ, गन्याउने बोका भएँ र अहिले भिर खोज्न तयार भएको गोरु भएको छु। एउटा अन्तिम मौका आएको छ। एउटा केटी र उसको परिवारले हुन्छ भनेका छन्। यो मौका पनि गुम्यो भने तेरो नामको अगाडिको श्री हटेर बुढो कन्ने जोडिन्छ। एक दिन बाले सुर्ती मार्दै यो कुरा मलाई भने। सुर्ती मार्दा उनले बाउ छोराले सँगै मार्छन्। लुकेर खानालाई म केटाकेटी परिन। भट्टी पनि प्रायजसो सँगै हुन्छ। आमाले नाति नातिना भन्दा अरू कुराको गुनासो खासै गर्दिनन्। बाले हात मतिर बढाए। मैले दुई औँलामा चेपिए जति सुर्ती चेपेर ओठमा मिलाएँ र एकपटक पिच्च थुकेर मौन बसेँ। मेरो मौनताको अर्थ थियो, हुन्छ केटी हेर्न जाउँ। बाले बुझे। आमालाई इसारा गरेर कोट धुन भने बाउ छोराकै। पर्सिपल्ट केटी हेर्न जाने कुरा भयो। म, बा र लमी काका। बाले दौरा सुरुवाल, कोट र टोपी लगाएका थिए। मैले सेतो सर्ट, कटराइजको प्यान्ट र कोट लगाएको थिएँ। लमी काकाको हुलिया मलाई उति वास्ता भएन। अहिलेको समाजमा 39 वर्षसम्म बुढो कन्ने बस्नु चान्चुने कुरा थिएन। त्यो समाजको कुरा भयो। तर जवानीका रङहरू कसरी आए कसरी गए त्यो मैले पत्तो पाइनँ। कहिले कुनै अङ्गमा काउकुती लागेको थाहा छैन मलाई। दुई चार पटक सपनादोष भएको छ, बस त्यति हो। त्यसो भए के म एक पुरुषमा हुनुपर्ने गुणहरू नबोकी बाँचेको छु त? त्यस्तो त मलाई पटक्कै लाग्दैन। सपनादोष हुने रातहरूमा मैले कुनै अपरिचित स्त्रीहरूसँग परिचित सम्भोग गरेको थिएँ। त्यस अर्थमा म भित्र एक पुरुषमा हुनुपर्ने गुणहरू प्रशस्त छन्। लमी काका आफ्नै मोटरसाइकलमा थिए। म र बा मेरो मोटरसाइकलमा थियौँ। हिँड्ने बेला सुसमाचार लिई आउनु भनेर आमाले आशीर्वाद दिएकी थिइन् र दही खुवाएकी थिइन्। ऊ त्यो सेतो घर छेउको पहेँलो घर हो। लमीले मोटरसाइकल रोकेर हातको इसाराले केटीको घर देखाए। ए ए भनेर बा र मैले टाउको हल्लायौँ। घर त ठुलै रहेछ, बाले भने। त्यसपछि पुनः हामी अगाडि बढ्यौँ। केही मिटरको दूरी कटेपछि घर आइपुग्यो। आँगनमा मोटरसाइकल पार्क गरेपछि लमी काकाले हामी बाउ छोरालाई उनकै पछि पछि लाग्ने इसारा दिए। हामीले त्यसै गऱ्यौँ। ढोकामा पुगियो। लमी काकाले नक गरे। घर सफा सुग्घर थियो। बाका आँखा यताउति घुमिरहेका थिए। पक्कै रिश्तेदारीको ओजन नापिरहेका हुँदा हुन्। ढोका खुल्यो। म यथावत उभिरहेको थिएँ। बाले आफ्नो आँखालाई नियन्त्रणमा लिए। ढोका खुलेपछि एक नमस्कारको तरङ्ग बाहिरसम्म आयो। निसङ्कोच हामीले नमस्कार फर्कायौँ। नमस्कार गर्ने हुनेवाला बेहुलीकी बहिनी हुन सक्थिन्। उमेर 24-25 हुँदो। यसको मतलब हो उनकी दिदीको उमेर 30 को वरिपरि हुनुपर्छ। हामी भित्र पस्यौँ। इसारा अनुसार सिँढी उक्लिएपछि तेस्रो तल्लामा पुगियो। त्यहीँ रहेछ बैठक कोठा। ढोकासम्म लिन आएक स्त्रीसहित हामी चारैजना भित्र पस्यौँ। सबैले उठेर हामीले नमस्कार गर्न लागे। 3 पुरुषहरू 50 देखि 60 उमेरका, 3 स्त्रीहरू उत्ति नै उमेरका, 2 केटाकेटी, 3 तरुणा तरुणी र एक बुढी आमा गरी झन्डै 12-13 जना कोठामा हुँदाउन्। कलेजी रङका सोफाहरू, बीचमा सिसाको टी टेबल, भित्तामा टिभी, केही फोटाहरू र केही पेन्टिङहरूले बैठकलाई सुसज्जित बनाएका थिए। मेरो ध्यान ती विशेष पेन्टिङहरूमा गइहाल्यो। पेन्टिङहरू प्राय एब्स्ट्र्याक्ट थिए, झट्ट हेर्दा नबुझिने खालका। नमस्कार आदान प्रदानपछि हामीले बस्ने इसारा गरियो। केही थप कुर्सीहरू ल्याइए। सोफामा बस्नेहरू कुर्सीमा सरे। हामी सोफामा गयौँ। खै किन हो, मलाई असजिलो पटक्कै लागिरहेको थिएन। लमी काकाले कुरा सुरु गरे र त्यही कुराको लयलाई समातेर थप केही कुराहरू भए। घर, पुर्खा, उमेर, पेसा आदि इत्यादि। करिब 20 मिनटपछि चिया आयो र आयो एक उत्साह, उत्सुकता, खुल्दुली र अप्ठ्यारो। चाँदीको किस्तीमा 6 कपहरू थिए। पहिलो कप बा कहाँ पुग्यो। एकपटक चिया ल्याउनेको अनुहारमा नजर र कपमा हात बाले सँगै पुर्याए। दोस्रो कप लमी काकालाई गयो र तेस्रो मलाई। मेरो हात अघि सरेन, केवल नजर ठोकियो र रोकियो। केही बेरपछि मात्र हात कपसम्म आउन पुग्यो। के प्रेमको भोक जीवितै थियो त मेरो आत्मामा? नजर रोकिउन्जेल यो प्रश्न ओहो दोहोर गरिरहे मनमा। बाँकी 3 कपहरू घरेलु 3 पुरुषहरूको हातमा पुगे। रित्तो किस्ती र उत्सुकता बैठक कोठाबाट बाहिरियो। किस्ती बाहिरिए पनि चाँदीको किस्तीको चमक भने मनमा बस्यो। सायद नमेटिने गरी? अह, यो त अहिले नै म ग्यारेन्टी गर्न सक्दिनँ। चिया पाकेर कपमा भरिसकेपछि लिएर जाऊ भनेर धेरै बेर घचघच्याउनु परेको हुँदो।
हुन त त्यो स्वाभाविक पनि हो, नयाँ मान्छेहरूको अगाडि आफूलाई कुनै सामान जस्तै देखाउन जान सक्नु सामान्य कुरा पनि होइन। चिसिएको चिया पिउन समय लागेन। केही मिनटमै रित्ता कपहरू टी टेबलको वरिपरि असरल्ल फिँजिए। चिया पुर्याउन आए जस्तै रित्ता कपहरू उठाउन आउन पर्छ कि पर्दैन मलाई थाहा थिएन। छिनमै थाहा भयो नपर्ने रहेछ। उनकी आमा उनकी ले उठाएर लगिन्। म हल्का टोलाउँदै सतर्क हुँदै गरेको थिएँ। अरूहरूका कुराकानी भन्ने फाटाफुट्टो चलिरहेकै थिए। एकपटक केटाकेटीलाई एकान्तमा कुरा गर्न दिएको राम्रो, तीन पुरुषहरूमध्ये एक पुरुषले भने। त्यो स्वाभाविक हो, केटी हेर्न जाँदा एकान्तमा केटाकेटी बात गर्छन्। त्यो कुराको मलाई स्पष्ट ज्ञान थियो, तर अनुभव थिएन। अनुभव बिनाको ज्ञान कति निरर्थक हुने रहेछ भन्ने कुरा मलाई 39 वर्षको उमेरमा थाहा भयो। जस्तै कठोर पुरुषलाई पनि गलाउन सक्ने क्षमता हुने रहेछ स्त्रीमा। एउटा सजी सजावट कोठा तय गरिएको थियो हाम्रो लागि। मेरो मनको त्रास र लाज अनुहारमा प्रष्टै देखिएको थियो। कोठाभित्र पसेँ। कुरा गर्न पठाउने कोठा भनेर पूर्व तयारी गरेको हुनुपर्छ। सामानहरू बडो सुसज्जित ढङ्गले मिलाइएका थिए। तामाको आमखरामा पानी र दुई गिलासहरू थिए। ढोका लगाएँ र एक अपरिचित सम्बन्धलाई पर्खिन लागेँ। बडो विचित्रको छ यो पर्खाइ। पाउने उत्सुकता र अभिलाषा जरुर छ, तर गुमाउने डर छ छैन त्यो थाहा छैन। दुई कुर्सीहरूको बीचमा सानो टेबल छ, त्यसमै छन् दुई गिलास र आमखोरा। खै किन हो, मलाई दुवै गिलासहरूमा पानी भर्न मन लाग्यो। भरेँ र चुपचाप कुर्सीमा बसेँ। करिब 15 मिनटपछि ढोकामा कसैले नकनक गर्यो र मेरो मुटुमा पनि। बिस्तारै उठेर ढोका खोल्न गएँ। मन मुटु खोल्न त केही बेर पर्खिनुपर्छ। ढोका खुल्यो। एक रहस्यभित्र बस्यो। आधा छोपिएको मुहार, कुर्तामा सजिएको अदर र अदामा छर्किएको अत्तर। चुपचाप कुर्सी नजिकै गएर उभियो। मैले ढोका बन्द गरेँ र चुपचाप आफ्नो कुर्सीमा गएर बसेँ। अपरिचितको मुहारमै नहेरी हिम्मत जुटाएर भने, बस्नुहोस्। त्यसपछि घुटघुट पानी पिएर एक श्वासमै गिलास रित्तो बनाएँ। उहाँ बस्नुभयो र अनुहार छोपेको सललाई अलि माथि सार्नुभयो। यदि हामीसँग पूर्व अनुभव छ भने अयोग्य ठहरिने ठाउँमा छौँ हामी, कृपया अन्यथा नसोच्नुहोला। मेरो मुख यसै चल्यो वा आवाज निस्कियो थाहा भएन। के कुरा कसरी र कुन लयमा गर्नुपर्ने हो मलाई थाहा छैन। मेरो नाम हिमांशु हो, हिमांशु पन्त। 39 वर्षको भएँ, तर कसरी भएँ पटक्कै याद छैन। गुमेको हिम्मत फर्किएछ क्यारे मनमा। पछिल्ला वाक्यहरू भट्ट्याउन गाह्रो परेन। त्यसपछि म केही बोलिनँ। अर्को गिलास पानी भरेर मौन भएँ। केही बेरको मौनतापछि कोठा सुमधुर सङ्गीतमा तरङ्गित भयो। मेरो नाम जननी हो, जननी खनाल। जननी, मैले मनमनै दोहोऱ्याएँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। ब्युटिफुल नेम, मैले भने। हजुरको पनि, उहाँले भन्नुभयो। हजुरलाई पेन्टिङमा रुचि छ हो? कुरा अगाडि बढाउन जरुर देखेर मैले सोधेँ। हजुर, अलिअलि छ। कसरी थाहा पाउनुभयो? तल बैठक कोठामा थुप्रै पेन्टिङहरू सजिएका थिए। त्यो सजावट पक्कै हजुरकै शिल्पी हातहरूद्वारा भएको हो भन्ने लागेको थियो। हजुरबालाई पेन्टिङमा रुचि थियो रे। सायद उहाँको अपुरो सपना ममा सरेर बसेको हो कि। हुन सक्छ, पितृको आशीर्वाद लाग्छ भन्छन्। धन्यवाद, मेरो कलाको तारिफ गर्ने कमी मान्छेहरूमध्ये हजुर एक हुनुभयो। कलाको त म सानोतिर पारखी नै हुँ। कलाकारलाई नै यसरी आफ्नो अगाडि देख्दा, भेट्दा र कुरा गर्दा खुसी लागेको छ। के म हजुरको यो कलालाई मेरो मनमा सजाउन सक्छु? मेरो यो वाक्यपछि एक धर्को लाज उहाँको अनुहारमा दौडियो र लगत्तै लाज रङमा परिणत भएर अनुहारभरि पोखियो। मैले आँखाले छड्के बनाएँ। अनायास हाम्रा नजरहरू ठोकिए। त्यसपछि उहाँको अनुहारमा पोखिएको लाजको लाली मेरो अनुहारमा पोखियो। मलाई तिमी भन्नुभयो हुन्छ, उहाँले भन्नुभयो। हुन्छ, यति मिठो आग्रह कसरी नकारू। करिब 20 मिनट हामीले खर्चिसक्यौँ। धेरै समय यसरी बिताउनु उपयुक्त थिएन। अब वास्तविकताको पुच्छर या सिङ जे भए पनि समाउनुपर्छ। अनि बिहेको विषयमा के सोच्नुभएको छ त? उनीले सोधिन्। वास्तवमा मैले केही सोचेको थिइनँ। बा र आमाको खुसीको लागि, बा र आमाको खुसीको लागि भन्दा फरक पर्दैन। तर तिमीले देखेपछि सोच्न पर्छ जस्तो लागेको छ, आफ्नै खुसीको लागि। मैले साँचो साँचो बताइदिएँ। मेरो कुराले उनको अनुहार उज्यालियो। म पनि 35 वर्षकी भएँ। केटी मान्छेको लागि 35 वर्ष भनेको गुज्रिसकेको उमेर हो। समाजका अनेक कुराहरूबाट निथ्रुक्क रुजेको छ मेरो उमेर। 24 वर्षकी हुँदा एउटा नग्न पेन्टिङ बनाएकी थिएँ। खै कसरी हो त्यो बाहिर पुग्यो, मतलब समाजमा पुग्यो। त्यसपछि के भयो हजुरले अनुमान गर्नुहोस्। उनको कुरा मेरो मनले सुन्यो। उनको कुरा सुन्नु भनेको उनीहरूलाई सुन्नु हो। सायद तिम्रा कुराहरू धैर्य भएर सुन्ने क्षमता मभित्र छ कि जस्तो लाग्छ मलाई। अनि कुनै पेन्टिङ बिक्री भएको छ कि आजसम्म? एकपटक कोसिस गरेकी थिएँ तर सकिनँ। त्यसपछि मन नै लागेन। अनि त्यो नग्न पेन्टिङ चाहिँ दराजको कुनै कुनामा छ कि जस्तो लाग्छ। एकपटक जलाउन लागेकी थिएँ तर खोइ के विचार आयो, हत्तपत्त आगो निभाएँ। यी यो हातमा खत हेर्नुहोस् त, त्यही पेन्टिङमा लागेको आगो निभाउँदा जलेको हो।
कस्तो पेन्टिङ गरेछु कुन्नी, सपनाहरू त जले जले, हात पनि जल्यो। हात देखाउँदै उनले भनिन्। एक थोपा आँसु तप्प त्यही दागमा खस्यो। म मेरो जिन्दगी खर्चिएर त्यो पेन्टिङ किन्न चाहन्छु र मनकै एक कुनामा सजाएर राख्न चाहन्छु। कृपया यो ग्राहकको आग्रहलाई इन्कार नगर। मैले उनको अनुहारमा हेरेर यो भने र आफ्नो हात अगाडि बढाएँ। केही डर र केही सङ्कोचसहित उनले आफ्नो हात मेरो हातमाथि राखिदिइन्। सायद हाम्रा नसाहरू जोडिए क्यार एकपटक जीवित न्यानोपन हाम्रो शरीरभरि तरङ्गित भयो। त्यो जलेको दागलाई मेरो अर्को हात लगेर छोपिदिएँ। हामी दुवै मुस्कुरायौँ। कोठाबाट निस्किएपछि उनी किचनतिर लागिन्। म बैठक कोठामा आएँ। सबैजना मेरो पर्खाइमा थिए, एक जटिल प्रश्न बिनाको उत्तरको पर्खाइमा। भाव अनुहारमा प्रष्टै थियो, बोल्नुपर्ने जरुरी देखिन। खाजा आउनु र हामीले पनि खाजालाई सहर्ष स्वीकार गर्नु सम्बन्धलाई स्वीकार गर्नु थियो। ढिलो गर्नु हुँदैन, सायद हेरिहाल्नुपर्छ भन्ने जस्ता कुराहरू प्लेटमा चम्चा चले जसरी चल्न लागे। खाजापछि फोन नम्बर आदान प्रदान भए। कुण्डलीको लागि जन्ममिति र गोत्र साटिए र हिँड्ने बेलामा मुस्कानहरू साटिए। अनायासै आँखाले यताउति खोजे उनलाई। कोठाको झ्यालमा लुकेर मलाई नै खोजेको देखेपछि ढुक्क भएँ। मोटरसाइकल गुडे, धुलो उड्यो र सँगै मन पनि उड्यो क्यारे कुनै बादलमाथिको देशतिर। घर नपुग्दै बाटोमै आमा भेटिनुभयो। छटपटी भएको हुँदो मोटरसाइकल रोकेर बा लमी काकासँग जानुभयो। आमा मेरो पछाडि बस्नुभयो। बुढेसकालमा खुसी बनाइस् छोरा, तेरो अनुहारले सबै कुरा बताइसक्यो। उता बालाई हेर्न मक्ख हुनुहुन्छ। यस्तै यस्तै के के भन्दै हुनुहुन्थ्यो आमाले। हेलमेट र हावाले गर्दा मैले सुनिरहेको थिइनँ। केही बेरमा घर पुगियो। घरले मुस्कुराएर स्वागत गर्यो हाम्रो। माटो छोएर मैले शिरमा लगाएँ र आमाको अङ्गालोमा टाँसिएँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। केही बेर गन्थन मन्थन गरेर पात्रो हेरेपछि लौ बधाई छ, सबै कुण्डली मिल्यो भन्दै लमी काका घरतिर गए। उतातिर पठाउनु पर्ने कुराहरू कापीमा टिपेर पनि लगे। लमी गएपछि बा र म मिलेर उता भएका सबै कुराहरू आमालाई बेली विस्तार लगायौँ। आमा मक्ख पर्नुभयो र सायद सपनालोकमा हराउनुभयो। उहाँको नाति या नातिनी उहाँले भेट्न आएका हुँदा हुन्, पक्कै उहाँकै स्वप्नलोकमा। सबैका फोन नम्बर साटिएछन्, तर जुन साटिनु पर्नेको वास्तै भएनछ। कस्तो हुस्सु भन्नेछु म। उनले त सायद सम्झिए पनि भन्ने आँट नगरेको हुनुपर्छ। अब माग्ने त के भनेर माग्ने, कोसँग माग्ने, कस्तो अनौठो छटपटी हो यो। 2 दिन त्यसै गरी बिते। सायद उता उनी पनि म जस्तै छटपटाइन् कि। बिहेको सायद जुर्यो भनेर तेस्रो दिन बिहान लमी काका आइपुगे। ल त मुकुन्दजी, बाले सम्बोधन गर्दै उनले भने, यही फागुन 27 गते सायद निस्कियो। केटी पक्षसँग मैले कुरा गरिसकेँ, उनीहरू राजी छन्। यता हामी पनि ओके छौँ होइन त? अब तपाईँले भनेपछि नाइ भन्ने कुरै आउँदैन। लौ त त्यही मितिलाई तय गरौँ, बाले लमी काकालाई भने। आमाले चिया लिएर बैठक कोठामा आउनुभयो। मैले मेरो कप चिया लिएर फोन हेरेँ। आज 17 गते, बिहे 27 भनेपछि 10 दिन बाँकी। कुरा नगरी 10 दिन बिताउन असम्भव छ, यो हुनै सक्दैन। केही उपाय निकाली नम्बर त पत्ता लगाउनै पर्छ। जननी खनाल भनेर फेसबुकमा खोज्दा केही गरी भेट्न सकिनँ। त्यसको मतलब कि त उनी फेसबुकमा छैनन् कि त अरू केही नाम छ। मेरो समस्याको उपाय यी लमी काकासँग मात्र छ। केही बहानामा काकाको फोन हातमा पार्नुपर्छ। हुन त सिधै मागे पनि हुने हो, तर आँट नै आएन। चिया पकाएर आमा किचनमा जानुभयो। बा आफ्नो डायरी खोज्न भन्दै कोठातिर गए। यही मौका हो, मैले नम्बर फुस्काउनै पर्छ। छ्या, आफ्नै हुनेवाला श्रीमती त हुन्, के को लाज। हिम्मत जुट्यो, मुख फोरेर काकालाई भने। उनले त धेरै सहज पो लिए। मैले अस्ति भन्न बिर्सेछु भन्दै नम्बर दिए। ढुक्क भयो, नम्बर त भयो, अब म्यासेज गर्ने पो के भनेर। जे पर्ला पर्ला। गुड मर्निङ लेखेर पठाएँ। गुड मर्निङ गयो र गयो। 30 second, 40 second, 1 minute, 2 minute, reply आएन। गुड मर्निङ, को हुनुहुन्छ होला? 7 मिनटमा रिप्लाई आयो। हताश नदेखियोस् भनेर 5 मिनटपछि म हिमांशु लेखेर पठाएँ। त्यसपछि मिनट कुर्नुपर्ने जरुरी परेन। वर्षौँ पहिलेदेखि चिन जानेको जस्तो बडो सहज तरिकाले हाम्रा म्यासेजहरू आदान प्रदान भए। अनि मेरो पेन्टिङ भेटियो त? मैले सोधेँ। मेरो प्रिय ग्राहकले जिन्दगी खर्चेर किनेको पेन्टिङ नभेटेर भो त? उनले भनिन्। 2 घन्टापछि म्यासेज जान छाड्यो, रिचार्ज सकिएछ। त्यति बेलै आमाले खाना खान बोलाउनु भयो। पहिला फोनलाई रिचार्ज खुवाउने कि आफूले भात खाने? मर्ने बेलामा हरियो काँक्रो भने जस्तो बुढेसकालको पिरतीले कमजोर त बनाएन मलाई। जिन्दगीभर भात समयमै खाएकै हो, एक दिन ढिलाउँदा के पो होला र। आमालाई एकैछिनमा आउँछु है भनेर म पसलतिर लागेँ। के भएको यो केटालाई भन्दै आमा बाहिर आउनुभयो। देखिनस् बैंस आएको? 2 घन्टा भयो, फोनबाट आँखा हटाएको छैन। बाले व्यङ्ग्य हान्नुभयो। आमा हाँस्नुभयो मात्र, केही प्रतिक्रिया दिनु भएन। सायद छोराको बुढेसकालको बैंस आमालाई मन परेको थियो। पसल नजिकै थियो, रिचार्ज किने र एउटा म्यासेज पठाइहालेँ।
सरी, अघि ब्यालेन्स नै सकिएछ। अँ त्यस्तै लागेको थियो, उनले तुरुन्तै रिप्लाई गरिन्। फोनमा बोल्न मिल्छ? मैले सोधेँ। म्यासेजले तिर्खा मेटाएन। नै, मलाई लाज लाग्छ, लाजको इमोजीसहित उनले रिप्लाई गरिन्। उनको लाज महसुस गर्न मन लाग्यो मलाई। फोन हाने, 6-7 रिङमा बल्ल उठ्यो। हेलो, हजुर। मैले लाज लाग्छ भनेको होइन त? मैले पनि त कहाँ तिमीलाई फोन हानेको त, लाज लागि पो फोन हानेको त। लाजसँगै मलाई पनि लजाउन मन लाग्यो। कुरा गर्न सिपालु मान्छेले कसले सकोस्, अरूले नसके पनि तिमीले सकिहाल्यौ। मैले कसरी सकेँ त? खै तिमीलाई सम्झिँदा कस्तो अर्कै हुन्छ। कस्तो हुन्छ? कुरा गर्न जति सिपालु भयो नि, खै कस्तो हुन्छ भन्नै सकिनँ। सुन न, तिमीलाई पनि त्यस्तै हुन्छ? आमाले बोलाउनु भयो, गएँ अहिले, अब बेलुका बोलाउँला, बाई, टेक केयर। टिट टिट tit phone काटेर उनी गइन्। उनलाई पनि मलाई जस्तै हुन्छ कि हुँदैन भन्दै नभनी। घर पुग्दा आमा पर्खेर बस्नुभएको रहेछ। बा भने खाएर अघि नै गाउँतिर जानुभएछ। मलाई देखेर आमा मुसुक्क हाँस्नुभयो र भात तताउनु भयो। त्यस्तै त हुन्छन् नि आमाहरू, भन्दै नभनी सन्तानको मन बुझ्ने, हिँड्दै नहिँडी हृदयसम्म पुग्ने। भात खाइसकेर म मेरो कोठामा आएँ। खाटमा पल्टिएँ। कुराहरू तछाड मछाड गर्दै दिमाग वरिपरि घुम्न लागे। दुई आँखाको बीचमा निधारको अलि मुनि जननीको अनुहारको चित्र घुमिरहेको थियो। सायद मेरो तेस्रो आँखाले उनलाई देखिरहेको थियो क्यार। चित्र झन्झन स्पष्ट हुँदै गयो। उनको कपाल मेरो श्वासले फुलफुल उडिरहेको थियो। केही बेरमा मेरो तेस्रो आँखाबाट फुत्त निस्किएर जननी मेरो काखमा आइपुगिन्। मैले मेरो बायाँ हात लगेर उनको कम्मरमा मिलाएँ। दायाँ हातले आँखा अघि आएको उनको कपाललाई कान पछाडि लगेर मिलाइदिएँ। उनका ओठहरू भर्खरै रगत चुएलान् जस्ता पोटिला र राता थिए। आँखामा गाजलको मसिनो धर्को थियो। उनका गाला मेरो गालासँग टाँसिएका थिए। मेरो बायाँ हात कम्मरबाट बिस्तारै तलतिर सर्दै गयो। दायाँ हात उनको छातीको बाटो हुँदै यताउता गर्न लाग्यो। जब मेरा दुवै हातहरू उनको पिठ्ठीमा पुगे, उनले आफ्नो हातहरू अगाडि बढाएर च्याप्प मेरा हातहरू समातिन्। मेरो तेस्रो आँखा एकाएक गायब भयो। जननी गायब भइन्। ओहो, म त बेहोसी अवस्थामा पुगेछु। होस फर्किँदा मेरो दाहिने हात पाइन्टको भित्र थियो। शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। पाइन्ट चिसो भयो। एकपटक हेरेँ, एउटा गोलो र चिसो टाटो बाहिरसम्म देखिने गरी बसेको थियो। हात बाहिर निकाले, च्याप च्याप लाग्यो। यो स्वप्नदोष पटक्कै होइन। स्वप्नदोष हुँदा आउने स्त्रीहरू अन्जान हुन्छन्। मेरो मस्तिष्क र हृदयभरि जननी थिइन्। म उनकै यादमा स्खलित भएको हुँ। अझ यसो भन्नु, म जननीको माध्यमबाट आफ्नै रित्तोपनमा स्खलित भएको हुँ। दिनहरू बित्दै गए। जननी र मेरो फोनमा निरन्तर कुराकानी हुन थाले। घरमा पनि बिहेको तयारी जोडतोडले भइरहेको थियो। छिमेकी आफन्तहरू आएर पात गाँस्न, रोटी पकाउन र घर सजाउन थालिसकेका थिए। उता पनि त्यस्तै भइरहेको कुरा जननीले फोनमा भनिन्। 27 गते आउन अझै 6 दिन बाँकी थियो। कोठामा आएर जननीलाई फोन गरेँ। उनले तुरुन्तै उठाइन्। हामीबाट सङ्कोच लगभग हटिसकेको थियो। परिवारबाट पनि लुक्न जरुरी थिएन। तर प्रेमले एकान्त खोज्दो रहेछ। हजुरले सम्झिरहेकी थिएँ, ठ्याक्कै फोन गर्नुभयो, उताबाट उनले भनिन्। सम्झनामा पनि आउन थालेछु म त कसैको। नखरा मिसाउँदै मैले प्रेमका कखरा भने। किन सम्झिन नहुने हो र? ल ल, अबदेखि सम्झिन बन्द गर्छु नि त। सम्झिन बन्द भयो भने त बाडुल्कीले मलाई गाली गर्ला नि त। गरे गरोस्, म त नसम्झिने अब हजुरलाई। हुन्छ, अब आउनु पर्दैन रे भनेर म बाडुल्कीलाई भनिदिन्छु। यसरी तरुण तरुणी बनेर हामीले हाम्रो प्रेमका जरालाई बलियोसँग गाडिरहेका थियौँ। बिहे आउन अझै 6 दिन बाँकी छ। एकपटक भेट्ने पो हो कि जननीजी? 6 दिन त हो, कटिहाल्छ नि हिमांशुजी। 6 दिन त 6 जुनी जस्तो लाग्दैछ होइन? एकपटक भेट्नै पर्छ। उनी केही बेर मौन बसिन्। लुकेर भेट्न पर्दैन क्यारे, घरमा भनेर ढुक्कले भेटौँ, मैले भने। ल ल, म आमालाई सोध्छु नि त एकपटक। सोध्छु भन्दा पनि जानकारी दिन्छु। 30 कटेकी मान्छे हुँ, विश्वास गर्लान् नि, उनले भनिन्। र एकछिनमा फोन गर्छु है भन्दै उनी गइन्। 2 मिनटपछि उनको म्यासेज आयो, भेट्न मन नभएको त कहाँ हो र, भन्न नसकेर मात्र। म्यासेज पढेर म बच्चाले चक्लेट पाएर फुर्के जस्तो फुर्किएँ र उनलाई रिप्लाई गरेँ, प्रिय जननी, तिमीले भन्न नसकेका कुराहरू भन्नलाई म तिम्रो जिन्दगीमा आएको छु। तिमी प्लस म जोडेर हामी पूर्ण भएका छौँ। त्यसपछि फोनलाई चार्जमा लगाएर कोठाबाट बाहिर निस्किएँ। आँगनको डिलमा बसेर बाले सुर्ती मार्दै रहेछन्। मलाई देखेर सोधे, च्याप्छस्? भइगयो बा, आज एक्लै च्याप्नुस्। र मनमनले भने, प्रेम च्याप्ने ओठले सुर्ती च्यापेको राम्रो होइन बा। मेरो मनको कुरा बाले बुझ्नुभयो क्यारे, सुर्ती थप्नु भएन। भित्र आमाले हिजो दिनभर खुटेका टपरीहरू मिलाउँदै हुनुहुन्थ्यो। मलाई देखेर भन्नुभयो, हेर त हिमांशु, यी टपरीहरू दुनाहरू हिजोसम्म पात थिए, आज यिनीहरूको आकार छ, नाम छ। सम्बन्ध पनि त त्यस्तै हो नि, गाँसेपछि त्यसको पनि नाम हुन्छ, आकार हुन्छ। फरक यति हो, समय पुगेपछि यी दुना टपरीहरू च्यातिएलान्, आकारविहीन र नामविहीन होलान्, तर सम्बन्धको त निश्चित समय हुँदैन। च्यातिन खोज्दा हामीले फेरि सिन्का काटेर जोडिहाल्नुपर्छ। आमाको कुरा सुनेर म एकछिन चकित परेँ। कति गहिरो दर्शन र यथार्थ छन् यी कुराहरूमा। जिन्दगी बुझ्नलाई जिन्दगीलाई नै पढ्नुपर्छ। साँच्चै आमालाई सबै कुरा थाहा छ, मेरी आमालाई सबै कुरा थाहा छ। टपरीहरू मिलिसकेपछि आमाका हातहरू केही फुर्सदिला भए। म आमाको नजिकै गएर बसेँ र टाउकोलाई उहाँको कम्मरमा अडाएँ। आमाले मेरो कपाल सुमसुमाउनु भयो। एकैछिनको लागि म बच्चा भएँ। कुरा हुँदैछ त तिमीहरूको? आमाले सोध्नुभयो। हुँदैछ आमा, बिहे अगाडि एकपटक भेट्ने कि भनेको, मैले भने। भेट्न त, अब तिमीहरू केटाकेटी छैनौ क्यारे, हामीले के कुराको डर मान्ने भन त। बरु सुन त, आमालाई बुहारी भित्राउन हतार भइसक्यो रे चाहिँ भन्देस्। कहिले भेट्ने भनेका छौ? त्यो कुरा त भइसकेको छैन आमा। आमाले बाले बाहिरबाट बोलाउनु भयो। म पनि उठेर कोठातिर लागेँ र जननीलाई फोन गरेँ। बाडुल्की लागिरहेछ नि? फोन उठाएर उनले सोधिन्। सम्झिए पो लाग्छ, मैले भने। त्यो त हो, सरी, मैले त सम्झिनै बिर्सेछु। उनी पनि के कम थिइन् र। ल त जननीजी, हामी आजै भेट्ने भयौँ है। मलाई त कसैले केही भनेन त खै हिमांशुजी। भर्खरै बसेको हाम्रो मन समितिको बैठकको निर्णय हो यो जननीजी। ओहो, त्यस्तो पो? अब निर्णय नै भएको भए त म के नै पो भन्न सक्छु र। ल डन गरौँ है त। निर्णयको विस्तृत विवरणसँगै यो हिमांशु केही बेरमा जननी समक्ष हाजिर हुनेछ। हाम्रा घरहरू त्यति टाढा थिएनन्। बाइकमा एक घन्टा हिँडे सजिलै पुगिन्थ्यो। उनी पनि स्कुटर चलाउँथिन्। यसो हुनाले त्यति अप्ठ्यारो हुने थिएन। हुन त अप्ठ्यारोको मूल्य नै पो कहाँ थियो र। मलाई 70% र उनलाई 30% यात्रा पर्ने गरी मैले ठाउँहरू हेर्न थालेँ। ठाउँ निस्कियो तिलोत्तमा पार्क। त्यहाँ म 3-4 पटक पुगेको थिएँ र त्यस ठाउँका क्याफेहरूसँग पनि थोर बहुत परिचित थिएँ। तिलोत्तमा पार्क नै उचित हुने देखेपछि मैले जननीलाई फोन गरेर भने। उनले ठाउँ मन पराइन् र अब तयार भएर घरबाट निस्किने कुरा पनि भयो। फोन राखेपछि दराज खोलेँ। कलेजी रङको टी-सर्ट निकालेर लगाएँ र ऐना हेरेँ। ऐना लजायो क्यारे। जिन्स प्यान्ट पनि लगाएँ। बास्नादार तेल लगाएर कपाल मिलाएँ। विन्ड प्रुफ ज्याकेट हातमा समातेँ र बाहिर निस्किएँ। ढोका लगाउँदै गर्दा ऐनाले भन्यो, म तँलाई देखेर लजाएकै होइन, अब केही दिनमा मेरो अगाडि उभिएर श्रृङ्गार गर्ने जननीलाई सम्झेर लजाएको हुँ। ऐनाको कुरा मलाई मन पर्यो। गजब गर्छ ऐनाले पनि। श्रृङ्गार गर्ने मान्छेलाई मैले पछाडिबाट अँगालोमा कस्दा अझ के हुने होला तिम्रो हालत ऐना। त्यसपछि ऐना केही बोलेन। बा गाउँतिर निस्किनु भएछ। म तमतयार भएर बाहिर निस्केको देखेपछि आमाले भन्नुभयो, ए आजै पो? त्यसपछि उहाँ भित्र गएर मेरो हेलमेट र साँचो लिएर आउनुभयो। म उहाँको छातीमा टाँसिएँ एकपटक र घरबाट निस्किएँ। तिलोत्तमा पार्क व्यस्त थियो। बाइक पार्क गरेर म गेटमा उभिएँ। केही बेरको पर्खाइपछि एउटा रातो स्कुटर आइपुग्यो। मेरो बाइककै छेउमा पुग्यो र पार्क भयो। यता मेरो मुटुको गति बढिरहेको थियो। सेतो र रातो रङको मिक्स कुर्तामा सजिएको एउटा मानव आकृति ठिङ्ग उभियो र हेलमेट निकाल्यो। हेलमेटलाई मिरारमा अड्डाएर लक गर्यो। डिक्की खोलेर एउटा सानो पोको हातमा निकाल्यो। हेलमेटले बिगारिदिएको कपाललाई मिलायो र यताउता हेर्न लाग्यो। एक्कासी हाम्रा आँखाहरू ठोक्किए। ब्याकग्राउन्डमा संसारका सबैभन्दा प्रेमिल गानाहरू बज्न थाले। जननी, मेरो मनमा अनायास यो नाम दोहोरिन थाल्यो। हामीले हामी बीचको दूरी घटायौँ। केही डर, केही अप्ठ्यारो, केही लाज र केही सङ्कोचसहित एक अर्कामा विलीन भयौँ। सायद अब कहिले नछुटिने गरी। अहिले यो म ढुक्कले भन्न सक्छु। स्त्रीहरू त्यति सुन्दर कसरी हुन सक्छन्? उनीहरूको अङ्गालो पनि त विचित्रको हुने रहेछ। आफूलाई आफैले नचिन्ने गरी बिर्सिदिन यही अङ्गालो काफी छ। ओहो, कति लामो समय पर्खिएछु म यो यथार्थ बुझ्न। कि त म अब बन्छु कि त सकिन्छु, मात्र यही एक अङ्गालोमा। विचारका बाढीहरूमा म अनियन्त्रित बगिरहेको थिएँ। ह्यान्डसम देखिनु भएको छ, लजाउँदै उनले भनिन्। तिमी पनि कहाँ कम देखिएकी छौ र जननी। त्यसपछि कुरा गर्दै हामी पार्कमा एकछिन डुल्यौँ। केही फोटोहरू खिच्यौँ, केही सेल्फीहरू खिच्यौँ। मेरो फोनको उजाड ग्यालरी आज हराभरा भयो। पार्कको दायाँपट्टि बाटोको छेउमा एउटा क्याफे देखियो। नाम अनौठो लाग्यो मलाई, मुराकोटी बुक क्याफे। नयाँ खुलेको हुनुपर्छ। पहिले म यहाँ आउँदा यो क्याफे थिएन। मैले जननीलाई भने, नयाँ हो, राम्रो पनि असाध्यै छ। मैले त्यहाँ बसेर दुईवटा पेन्टिङहरू गरेकी छु, जननीले भनिन्। हामी त्यही क्याफेमा जाने भयौँ। क्याफेका मालिक एक नवलेखक रहेछन्। जापानी लेखक हारुकी मुराकामीको मुरा र नेपाली लेखक कुमार नगरकोटीको कोटी मिलाएर क्याफेको नाम मुराकोटी राखेका रे। जननीले क्याफेको संक्षिप्त विवरण सुनाइन्। आहा, कस्तो राम्रो मिश्रण कफी र साहित्यको, मैले भने। हामी क्याफेभित्र पसिसकेका थियौँ। यस्तो अनौठो क्याफे मैले यसअघि देखेको थिइनँ।
दायाँ साइडमा काउन्टर थियो र काउन्टरकै छेउमा कफी मेसिन। बायाँ साइडमा ठ्याक्कै कफीको मेसिनको अगाडि सानो लाइब्रेरी, लाइब्रेरीको ठिक माथिपट्टि जापानी म्याजिकल बास्टर्ड हारुकी मुराकामीको वाल पेन्टिङ, त्यही पेन्टिङको ठ्याक्कै पारिपट्टि नेपाली म्याजिकल बास्टर्ड कुमार नगरकोटीको वाल पेन्टिङ। भित्र ससाना कुर्सीहरू र टेबलहरू थिए, बेग्लै र अनौठा। करिब 3 मिटरको फरक राखेर भित्तामा सेल्फहरू फिट गरिएका थिए र ती सेल्फहरूमा किताबहरू सजाइएका थिए। क्याफेकर्ता हामी सामु आए। राम्रै चिनजान रहेछ उनको जननीसँग। जननीले मलाई चिनाइन्। मैले हात मिलाउँदै उनको क्याफेको तारिफ गरेँ। तारिफमा उनी खुसी भए र हामीलाई लगेर एक एकान्त टेबलमा बसाए। मैले जननीको लागि कुर्सी अगाडि तानिदिएँ। उनी बसिन् र उनकै अगाडि पर्ने अर्को कुर्सीमा म बसेँ। एक क्यापुचिनो र एक अमेरिकानोको अर्डर पाएपछि क्याफेकर्ता काउन्टरतर्फ लागे। कफी, साहित्य, पेन्टिङ र प्रेम, सायद यति कुराको लागि मान्छेहरू जीवित छन् जस्तो लागिरहेको छ मलाई। मैले जननीको अनुहारमा हेरेर मुस्कुराउँदै भने, मलाई पनि हो जस्तै लागिरहेको छ, उनले भनिन्। त्यसपछि हाम्रा हातहरू टेबलमाथि उक्लिए, कछुवाको गतिमा अघि सरे र गडेउला गुजुल्टिए जसरी एक अर्कामा गुजुल्टिए। केही बेर हातहरूले नै संवाद गरे। उनका हातहरूले मेरा हातहरूमा केही पेन्टिङहरू बनाए, मेरा हातहरूले उनका हातहरूमा केही कथाहरू लेखे र दुवै हातहरू मिलेर एक सुन्दर भविष्यको खाका पनि तयार गरे। कफी आइपुग्यो। क्याफेकर्ता कफी बोकेर आफै आए। ससम्मान टेबलमा राखिदिएर गए। कफी डेट भनेको सायद यही होला, मैले मनमा नै गुनगुनाएँ। सायद उनले पनि त्यही गुनगुनाइन् कि। कफीको चुस्की लिनु अगाडि उनले त्यो पोको निकालिन् र मेरो अगाडि बढाउँदै भनिन्, ए हजुरको लागि। 2-3 पटक पर्दैन भन्ने जस्ता नखरा गरेपछि मैले उनको उपहार हातमा लिएँ। त्यसलाई एकपटक चुमेँ र टेबलको साइडमा राखेँ र खल्तीभित्रबाट उनको लागि लिएको रेड रोज निकालेँ। जुरुक्क उठेँ र उनकै सामु पुगेर एक खुट्टा टेकेर त्यो रेड रोज उनलाई समर्पित गरेँ। अरू टेबलका केही मान्छेहरूले हाम्रो फिल्मी दृश्य हेरिरहेका थिए। मलाई पटक्कै लाज लागेन र अप्ठ्यारो पनि लागेन। जननी उठिन् र रेड रोजलाई स्वीकार गरिन्। त्यसपछि मेरो हातमा समातेर मलाई उठाइन्। हामीले एक परिचित र आत्मीय अङ्कमाल गऱ्यौँ। हामीलाई हेरिरहेका अरू टेबलका कफी पारकीहरूले उठेर ताली बजाए। अब बल्ल अलिकति लाज लागे जस्तो भयो। हामी पुनः आफ्नो कुर्सीमा बस्यौँ। कफी चिसो बनिसकेछ। कफीको स्वाद लिँदै मैले जननीलाई भने, जननी, मेरो मनमा कस्तो अनौठो विचार आइरहेको छ। कस्तो विचार? भन्नुहोस् न, मन हल्का हुन्छ, उनले भनिन्। यहीँबाट यही समयमा भागेर कतै जान मन लागेको छ, हराउन मन लागेको छ तिमीसँग। अब केही दिनमा हाम्रो बिहे हुँदैछ, भाग्नु किन पर्यो र? बिहे त जरुर हुँदैछ जननी, तर पनि प्रेमको लागि मेरो मन अराजक बनिरहेको छ। त्यो गिफ्ट खोलेर हेर्नुहुन्न? उनले कुरालाई गिफ्टतिर मोडिदिन्। मैले पनि त भुसुक्कै बिर्सेछु। भाग्ने कुरालाई बीचमै छोडेर मैले गिफ्टलाई खोल्नपट्टि लागेँ। सानो फ्रेममा सजिएको एउटा पेन्टिङ रहेछ। एक चित्त भएर पेन्टिङलाई हेर्न लागेँ। एक केटा र एक केटी हात समातेर साना साना झोला बोकेर दौडिरहेका थिए। उनीहरूको ब्याकग्राउन्डमा ओझेल पर्दै गरेको एउटा गाउँ थियो र उनीहरूको अगाडि ताजा खुलेको एक तगारो थियो। म पेन्टिङमा मन्त्रमुग्ध भएर घोरिरहेको थिएँ। उताबाट जननीले मलाई बोलाउँदै भनिन्, यो पेन्टिङ मैले 22 वर्षकी हुँदा गरेकी थिएँ। मलाई एक अपरिचित प्रेमीसँग भाग्न मन लागेको थियो। कति अन्जान ठाउँमा, कति अन्जान गाउँमा। सपना पुरा भएन। त्यही अपुरो सपनालाई फ्रेममा उतारेँ। आज लाग्यो मैले यो पेन्टिङमा बनाएको काल्पनिक पात्र फेला परेको छ। हामी चुम्बकीय शक्तिमा अडिएका छौँ भन्छन्। सायद हामीभित्रका चुम्बकीय शक्तिहरू मिलेका छन् कि, नत्र किन मेरो उबेलाको मनोविज्ञानसँग आज तपाईँको मनोविज्ञान मिल्न गयो। जननीको कुरा र कलाले म जिल्लिरहेको थिएँ। कुरा सकेर उनी उठिन्। मलाई पनि उठ्ने इसारा गरिन्। पेन्टिङलाई मैले पूर्ण गिफ्टमा ऱ्याप गरेँ र पकेटमा राखेँ। हामी काउन्टरतिर लाग्यौँ। पैसा तिरिसकेपछि जननीले क्याफेकर्तालाई आफ्नो स्कुटरको साँचो दिँदै भनिन्, रिभोरजी, ऊ त्यहाँ मेरो स्कुटर पार्क गरेको छ, म नआउन्जेल कृपया रेखदेख गरिदिनु होला। रिभोरजीले साँचो लिए र कुनै प्रतिप्रश्न बिना हुन्छ भन्ने। उनलाई बाहिर thank you भनेर हामी बाहिर निस्कियौँ। जननी, मैले तिम्रो कुरा अलि बुझिनँ नि, अल्मलिँदै मैले भने। भाग्ने भन्नुभएको होइन र? उनले मन्द मुस्कानसहित भनिन् र मेरो बाइकतिर लागिन्। त्यसपछि बलिरहनु आवश्यक परेन। हेलमेट लगाएर सेटल डाउन भएपछि मैले बाइक स्टार्ट गरेँ। उनी पछाडि बसिन् र मेरो दुवै कुममा समातिन्। मैले एकपटक ब्रेक दबाएँ। उनको शरीर मेरो पिठ्यौँभरि पोखियो। त्यसपछि हामी एक बेवारिसी यात्रामा निस्कियौँ। न पुग्ने गन्तव्य थियो, न फर्किने मिति नै थियो, त केवल हाम्रो मायामा एक बहुलापन। साँच्चै तिम्रो पेन्टिङका पात्रहरू भागेर कता पो हिँडेका थिए? केही सुनिएन, के भन्नुभयो? पात्रहरू के तिम्रो पेन्टिङका कता जान लागेका थिए कुनै भागेर? ए बल्ल सुने।
कतै टाढा, धेरै टाढा, हिमालतिरका गाउँमा। त्यसो भए जननी, हामी एक ठाउँ जाउँ। अब मलाई भगाइहाल्नुभयो, जता लगे पनि नाइ भन्ने कुरा भएन हिमांशुजी। अबको 3 घन्टामा अर्घाखाँची जिल्लामा पुगिन्छ। सदरमुकाम सन्धिखर्कबाट 2 घन्टा यात्रा गरेपछि काफलनेटी भन्ने एउटा भव्य गाउँ आउँछ। त्यो गाउँका प्राय मान्छेहरू गाउँ छोडेर सहर पसिसकेका छन्। गाउँ सुनसान छ। धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्ण लगायतका थुप्रै हिमालहरू र गुल्मी र प्युठानका अधिकांश भागहरू त्यो गाउँबाट देखिन्छन्। काफलनेटी मात्र पन्थी जातिहरूको एकलौटी गाउँ हो। एक थर भुसाल बाहेक अरू सबै घरहरू पन्थीका छन् त्यहाँ। मेरो मन चोरेको गाउँ हो त्यो। सायद तिम्रो पेन्टिङबाट भागेका पात्रहरू त्यही गाउँमा पो भेटिन्छन् कि। गाउँको बारेमा सुन्दा त मजा आयो, तर हजुरले त्यतिकै कुराहरू कसरी थाहा भयो काफलनेटी गाउँ र पन्थीहरूका बारेमा? मेरा एकजना मित्र सागर भण्डारीले कवि गोष्ठी गरेका थिए त्यही गाउँमा केही वर्ष पहिले। त्यसपछि जान पाएको थिइनँ। जानकारीहरू भन्ने सागर मित्रले दिइरहन्थे बेला बेलामा। खै मैले अलिकति आफूलाई त्यतै छोडेर आएछु कि हाम्रो भगाइमा साथ दिने गाउँ त्यही मात्र हो कि जस्तो लाग्यो। हजुरको कुरा सुन्दा मलाई पनि मेरा पात्रहरू त्यतै छन् कि जस्तो लागेको छ। गाउँ आइपुगियो। उत्तरपट्टि हिमालहरू मोती झैँ टल्किए। जननीले हिमालहरूप्रतिको आफ्नो गहिरो प्रेमलाई दर्शाइन्। खुलेर हिमालहरूसित कुरा गरिन्। काफलनेटी गाउँको सिरानमा बसेको खनाल होटलले हाम्रो स्वागत गर्यो। खनाल होटलका साउजी अङ्कल नजिकैको अर्को गाउँ सल्लेबाट हुनुहुन्थ्यो। पहिले कवि गोष्ठीमा आउँदा म उहाँकै होटलमा बसेको थिएँ। अङ्कलले चिया बनाउनु भयो। हिमालको चिसो र चियाको तातोको तालमेलमा अल्मलिरहेकी थिइन् जननी। अङ्कल, काफलनेटी गाउँको पुच्छरतिर एउटा खाली घर खोजिदिनु पर्यो। खाना तपाईँले नै बनाएर पठाइदिनु होला। हाम्रो लागि सुत्ने व्यवस्था होस् र चिया पकाउने व्यवस्था होस्, मैले खनाल अङ्कललाई भने। मेरो कुरा सुनेपछि अङ्कलले फोन घुमाउन थाल्नुभयो। बुढाघर भन्ने टोलमा एउटा घर खाली रहेछ, सुत्ने व्यवस्था सबै भएको। हामी दुईवटा बाइकमा त्यो घर गयौँ। घर टिनले छाएको राम्रो थियो। घरधनीहरू अरू कसैको जिम्मा लगाएर दाङ बसाइ सरेछन्। जिम्मा लिनेले हामीले घर घुमाए र चाहिने कुराहरू देखाए। साँचो हामीले दिएर उनी आफ्नो काममा गए। खनाल अङ्कल पनि हरेक बिहान बेलुका खाना र दिउँसो नास्ता पठाउने बाचासहित होटलतिर लागे। अब हामी हाम्रो प्रेमको संसारमा नितान्त एक्ला भयौँ र एक अर्कामा परिपूर्ण पनि भयौँ। बेलुकाको 5 बजिसकेको थियो। जननीले चिया पकाइन्। आगोमा पहिलो पटक केही पकाएको अनुभव थियो त्यो उनको। खोकी लाग्नु स्वाभाविक थियो। म थिएँ नि उनको साथमा, आत्तिनुपर्ने कुरै थिएन। सिँगान र आँसु एकैपटक झरेको थियो। फोन निकालेर हाँस्दै मैले उनको एउटा फोटो खिचिदिएँ र उनीसँगै टाँसिएर एउटा सेल्फी खिचेँ। त्यस्तै परिवेशमा रमाउँदै साँझ झमक्क पर्यो। खनाल अङ्कलले फोनमा भन्नुभयो, खाना पठाइदिएको छु, केही बेलमा आइपुग्छ। फोन राखिसकेपछि मैले झलस्स सम्झिएँ, ओहो, घरमा हामीले खोज्न थालिसके होलान्, फोन किन नआएको अहिलेसम्म? के गर्ने जननी, के सोचेकी छौ? त्यो कुराको फिकर नगर्नु, हामी भागेका पो हौँ त, खबर गर्नु हुँदैन, भेटाए भेटाउँछन्, नत्र केही दिनमा हामी आफै फर्किहाल्छौँ, जस्तो पर्ला त्यस्तै देखा जाला, उनले भनिन्। उनको कुरापछि करिब 2 मिनट मौन बसेर मैले भने, जननी। हजुर। I love you always and forever. I love you too always and forever and ever and ever. खाना आइपुग्यो। खाना ल्याउने भाइलाई धन्यवाद दिँदै मैले भने, अब हाम्रा फोनहरू अफ हुन्छन्, आफ्नै तरिकाले खाना ल्याउनु है, र अङ्कललाई पनि त्यही भनिदिनु। हुन्छ भन्दै भाइ गए र हामीले हाम्रा फोनहरूलाई फ्लाइट मोडमा हालिदियौँ। खाना खाइसकेपछि हामी सानो वाकमा निस्कियौँ। पूर्णिमा आउन लागेकोले जुनको मधुरो प्रकाश थियो। केही बेर हिँडेपछि गाउँ सकिएर जङ्गल आयो। जननीले जोडले मेरो पाखुरा समातेकी थिइन्। मैले उनको आनन्दको गति समातेको थिएँ। केही बेरमा एउटा भिरालो मैदान आयो। तल पोखरा भन्दा रहेछन् त्यो ठाउँलाई। हामी त्यहीँ उभियौँ र केही बेर टोलायौँ। त्यसपछि म जननीको अगाडि गएर उभिएँ। उनको आँखामा एकहोरो हेरेँ। दुवै हातहरूलाई उनको कम्मरमा लगेँ। टाउकोलाई बिस्तारै उनको अनुहारतिर लगेँ। हाम्रा ओठहरू एकअर्काको तातो बाफ थाहा पाउने दूरीमा पुगे। त्यसपछिको गति मेरो कन्ट्रोलभन्दा बाहिर गयो। शून्यमा शून्य बिलाए जसरी हाम्रा ओठहरू एकअर्कामा बिलाए। हातहरू पनि शरीरमा अनियन्त्रित यात्रा गर्न लागे। लामो पर्खाइको नतिजामा हामीले एकअर्कालाई पूर्ण रूपमा समर्पित गरिदियौँ। उजाड बगर जस्ता ओठहरूमा प्रेमिल मूल फुट्यो र तन मनमा सिँचाइ भयो। करिब 9-10 मिनटपछि हामी होसमा आयौँ। आधा जुन साक्षी थियो हाम्रो मायाको, हिमालहरू साक्षी थिए र साक्षी थियो त्यही भिरालो मैदानको भिदमा वर्षौँदेखि बसेको बुढो लाकुरीको रुख। घर फर्किँदा 9 बजेको हुँदो ढोका खोलेर हामी बैठक कोठामा पुग्यौँ। पिसाब गर्न भनेर म बाहिर निस्किएँ। आँगनको डिलमा फुलेका केही फुलहरू टिपेर कोठामा गएँ। त्यसपछि जननी पिसाब गर्न जाने भइन्। उनलाई चर्पीसम्म छाडेर म हतार हतार कोठामा पुगेँ र ती फूलहरूलाई ओछ्यानमा छरिदिएँ र तुरुन्तै जननीलाई लिन चर्पीसम्म गएँ। हात समातेर हामी कोठामा आयौँ। ओछ्यानमा फूलहरू देखेर जननी एकछिन जिल्ल परिन्। उनको अलमललाई चिर्दै मैले भने, जननी, तिमी सुत्ने ओछ्यानमा म सधैँ यस्तै पुष्पगुच्छाहरू सर्नेछु, अन्यथा नसोच्नु। मेरो डायलगपछि उनी एक्सनमा गइन्। अघि तल पोखरा मैदानमा म अघि सरे जसरी अहिले उनी अघि सरिन्। हामी दुवैजना खाटमा ढल्यौँ। पवित्र पुष्पगुच्छाहरूमाथि दुई पवित्र प्रेमिल आत्माहरू तैरिए। लालटिनको पहेँलो प्रकाश कोठाभरि छरिएको थियो। हामी एक अर्कामा हराउँदै, भेटिँदै, पग्लिँदै, जम्दै, तैरिँदै र डुब्दै गर्न लाग्यौँ। कपडाहरू एकपछि अर्को गर्दै खोलिँदै गए। अदालतमा प्रमाणहरूका लेयर खुल्दै गए जसरी। हामी अहिले जुन अवस्थामा पुग्नेवाला छौँ, के त्यो सही हो? अह, त्यो सोच्ने पटक्कै ख्याल छैन। मन पूर्ण रूपमा समर्पित भएपछि तनमा किन बन्धन लगाउनु पर्यो? मनको स्पर्शले सङ्कोच नमानेपछि तनको स्पर्शले किन सङ्कोच मान्नु पर्यो? हामीबीच जे भइरहेको छ त्यो हुनेवाला छ र त्यो गलत पटक्कै होइन। हामी पूर्ण नग्न अवस्थामा पुग्यौँ। लामो पर्खाइपछि बनेको नग्नता सायद जननीको लागि पनि प्रिय थियो। जननीका प्रत्येक अङ्गहरूलाई मैले सक्ने जति चुमे। उनले पनि त्यसै गरिन्। उनी बगेर निथ्रुक्क बनेकी थिइन्। कोठाभरि कामुकताको बासना छरिएको थियो र अन्तिममा मेरो सम्पूर्ण पुरुषत्व उनीभित्र गयो। पीडा र केही आनन्द मिश्रित आवाजमा उनी कराइन्। वातावरणमा सुमधुर धुन गुन्जित भयो। केही मिनटपछि प्रेमको शिखरमा मेरो पुरुषत्व स्खलित भयो। हामीले एक अर्काको अनुहारमा हेऱ्यौँ, एकछिन टोलायौँ र हरायौँ। जननी, हजुर, के तिम्रा पात्रहरू पनि भागेर पुग्ने ठाउँमा पुगेर यस्तै गर्थे? उनी बोलिनन्, तर टाउको हल्लाइन्। तिमीलाई एउटा कुरा थाहा छ? के कुरा? हामीले एउटा सौभाग्य पाएका छौँ। कस्तो सौभाग्य? बिहे अघि सुहागरात मनाउन पाउने सौभाग्य। Wow, how beautiful. बिहे अघिको सुहागरात। 3 दिन हामीले गाउँमै बितायौँ। काफलनेटीमा बितेका यी 3 दिनहरू प्रिय स्मृति बनेर जीवनको कुनै भागमा जीवित बसिरहनेछन्। गाउँले गरेको सेवा, सत्कार र सम्मान, खनाल अङ्कलको सहयोग सधैँ अविस्मरणीय रहनेछ। हिमालको काखमा जननीको साथको कुनै मूल्य हुने कुरै भएन। बिल चुक्ता गरेर हामी फर्किने तयारीमा थियौँ। खनाल अङ्कलले खाता लगाइदिएर विदाई गर्नुभयो। उहाँको यो माया सधैँ हामीसँगै रहनेछ। अबको 2 दिनमा हाम्रो बिहे छ। बेहुला बेहुली फरार छन्। घरमा के पो बितिरहेको छ? पुगेर मुख देखाउने कसरी हो? म त केटा मान्छे, जसोतसो लाज पचाउँला। जननीले के गर्लिन्? सन्धिखर्कमा रोकेर चिया खाँदा मैले उनलाई सोधेको थिएँ, कस्तो लागिरहेको छ जननी? अलिअलि डर र अलिअलि लाज स्वाभाविक पनि हो। नग्न पेन्टिङको घटनापछि मेरो त्यति इज्जत नै कहाँ छ र टोलमा? जस्तो पर्ला देखा जाला, हजुर चिन्ता नलिनुस्। 3 बजेतिर हामी तिलोत्तमा पार्कमा पुग्यौँ। मुढाकोटी बुक क्याफेका साउजीले जननीको स्कुटर सुरक्षित राखिदिएका रहेछन्। कफीसँगै केही बेर बसेर कुराकानी गरेपछि सधन्यवादसहित हामी त्यहाँबाट बिदा भयौँ। कहिले नछुट्टिने बाचा कसम खान अझै 2 दिन बाँकी छ। 7 जुनीको कसम खान अझै 2 दिन बाँकी छ। 7 जुनी सँगै हुने दुई आत्माहरू 2 दिनको लागि मात्र छुटिँदा केही फरक पर्दैन। यस्तै यस्तै भनेर मैले उनलाई सम्झाएँ। उनी सुक्क सुक्क गर्दै थिइन्। उनका आँसुहरू पुछेर एकपटक अँगालोमा विलिन भएपछि हामी त्यहाँबाट आफ्नो आफ्नो बाटो समात्यौँ। घर पुग्दा लगभग 5 बजेको थियो। बाइक पार्क गरेर जननीलाई फोन लगाएँ। 2 घन्टीमा उनले उठाइन्। म भर्खर पुगेँ। घरको परिस्थिति के छ थाहा छैन। पिर नगर्नु, जे जस्तो भए पनि म मिलाउँछु। बरु हजुर कता पुग्नुभयो? के छ त्यताको अवस्था? ल अहिले राखेँ है, सबै सहज भएपछि फोन गर्छु। ल बाई। खर र आफ्नो कुरा भनेर उनले फोन काटिन्। मैले मेरो कुरा भन्नै पाइनँ। छुट्टिएको 2 घन्टामै तिम्रो यादले सताउन थालिसकेछ जननी। यति त भन्न दिए कि भए हुन्थ्यो। हुन त बिचरीलाई मैले यस्तो अवस्थामा पारेको छु। कसरी मुख देखाउलिन् घरमा? के भन्लिन्? घरकाले उठाउने ती अनेक प्रश्नहरूको कसरी सामना गर्लिन्? तर यो कुरामा धेरै घोत्लिएर पनि त केही हुँदैन। जे जस्तो भए पनि हामीले बेहोर्नुपर्छ। घरमा लमी काका आएका रहेछन्। बा र लमी काका बाहिर कुर्सीमा बसेका छन्। आमा देखिनुहुन्न। सिधै आँगनमा जान अप्ठ्यारो लागेर मैले बाइकले घर पछाडि पार्क गरेको छु। म आइपुगेको उहाँहरूले थाहा पाइसक्नु भएको छैन। कसरी मुख देखाउँ, के भनेर जाउँ? ओहो, प्रेम कति अप्ठ्यारो हुने रहेछ। पहिला बालाई भन्दा पनि आमालाई भेट्न पाए हुन्थ्यो। आमा कता हुनुहुन्छ कुन्नी? जननी के गर्दै होलिन्?
पसिन होला घरमा, अनुहार देखाइन् होला आफ्नो। उनी सँगै हुँदा त खुबै ठुलो कुरा गर्थे मैले। अहिले के भएको? आवेग र आवेशलाई चिन्न सकेनछु मैले। घर रङ रोगन भएछ। मूल गेटमा केराको अर्को गेट बनाइएछ। माला पटाकाहरू टाँगिएछन्। झारपातहरू उखेलेर बाटो चिल्लो बनाइएछ। केराको गेटमा शुभ विवाह लेखेको ब्यानर पनि टाँगिएछ। यतिका धेरै कामहरू भएछन् घरमा। म नाथे बेहुलो फरार छु। कस्तो चाहिने भन्नु पर्यो, अप्ठ्यारो मान्छे निस्किए त म इमान्दार लफङ्गो। जननीको फोन आउँछ, उठाउँछु। हिमांशुजी, उनले भन्छन्। आवाजमा कुनै नैराश्य भाव वा चिन्ता सुनिँदैन। जननीजी, मैले भन्छु। पस्नुभयो त घरमा? उनले भन्छन्। पसेको छैन, तिम्रो बारेमा सोच्दै थिएँ, अब पस्छु, मैले भन्छु। अचम्म भयो हिमांशुजी, घरको अवस्था एकदम सहज छ, पहिलेको जस्तै। कसैले पनि मलाई शङ्काको दृष्टिले हेर्नुभएको छैन। मैले केही पनि कुरा बुझिरहेकी छैन, भगवान जानुन्। घर पनि सजी सजावट छ। बिहेको तयारीका सबै कामहरू लगभग सकिएछन्। कसरी यस्तो भयो, के भयो, म ठुलो अलमलमा परेकी छु। मलाई किन शङ्का गर्दैनौ भनेर सोध्न पनि नमिल्ने, उनले भनिन्। उनको कुरा सुनेर म पनि तीन छक परेँ। कसरी यस्तो भयो होला त? यति सहजै स्वीकार त नगर्नुपर्ने, केही त प्रश्नहरू जरुर उठ्नुपर्ने हो। के जादु भयो त्यस्तो जननीजी? केही न केही खिचडी त अवश्य पाकेको छ। जे भए पनि राज खुल्दै जाला। ल त्यसो भए तिम्रो पिरले मलाई सताउने भएन, आफ्नो ख्याल गर्नु, म पनि भित्र जान्छु। यता पनि केही जादु भयो कि होला। बाई जननीजी, love you. Love you too हिमांशुजी। जननीको कुरा सुनेपछि आफ्नो अनुहार देखाउने आँट पलायो। अझ कौतूहलताले सताउन लाग्यो। अपरिपक्व उमेरमा गरेको एउटा पेन्टिङले जननीको जीवनमा यति धेरै उतार चढावहरू आएछन्। आफ्नै परिवारले पनि उनलाई विरोधी जस्तो व्यवहार गरे, दुश्मन जस्ता भए। त्यही परिवार आज कसरी यति खुल्ला हुन सक्छ? कसरी यति सजिलै स्वीकार हुन सक्छ आफ्नै छोरीको गल्ती? यो पटक पनि त समाज जागै होला कि यो व्यवहार केवल क्षणिक र व्यङ्ग्यात्मक हो? क्षणिक नै भए पनि जननीले अपमान र गली सहनु परेन। या त उनले मलाई ढाँटेकी हुन्, पिर मान्न सक्छु भनेर झुट कुरा बताएकी हुन्। जे भए पनि म घरमा जानुपर्छ। मन बलियो बनाएर म पछाडिको ढोकाबाट भित्र पसेँ। आमा बोलाए। ए, त आइपुगिस्? आमाले चिया पकाउन लाग्नुभएको रहेछ। ढोक गरे आमा। मैले आमाको खुट्टामा ढोकेँ। भाग्यमानी भएस्, मेरो कपालमा हात राख्दै आमाले भन्नुभयो। मैले केही बेर आमाको अनुहारमा हेरिराखेँ। उहाँले त्यस्तो ठुलो प्रतिक्रिया केही दिनु भएन। बरु भन्नुभयो, जा बाहिर बा र लमी काका बसेर गफ गर्दै हुनुहुन्छ, बरु ला त यो चिया पनि लगेर जा। हुन त भइगयो, त थाकेर आएको होलास्, म आफै लगिदिन्छु। म कहाँ गएर आएँ सोध्नुहुन्न? मैले आमालाई भन्छु। भावहरू मेरो अनुहारमा अनियन्त्रित दौडिरहेका छन्। बुढेसकालमा छोराको बैंस आएको छ, गयो होला नि तरुनी बोकेर घुम्न, आमाले सहजै र जिस्किँदै उत्तर दिनुहुन्छ। त्यसपछि अरू प्रश्नहरू गर्ने बाटो नै बन्द भयो। एउटा सरल वाक्यमा आमाले सारा रहस्यहरूको राज खोलिदिनु भयो। म बाहिर गएँ चिया बोकेर। ए ल, यो आइपुगेछ, बाले भन्नुभयो र आफ्नो चिया लिनुभयो। हिमांशु बाबु खुसी भएको देखेर मलाई गजब लागिरहेको छ भन्दै लमी काकाले पनि आफ्नो चिया लिनुभयो। मैले बुबालाई खुट्टामा र लमी काकालाई हातमा ढोगिदिएँ। ल भाग्यमानी भएस्। सबै तयारी लगभग सकियो बिहेको। अब तै खसी ढाल्न, भोज खान र सिन्दुर हाल्न बाँकी भयो। सजिएको घर र फूल पटाका देखाउँदै लमी काकाले भन्नुभयो। ओठमा च्यापेको सुर्ती थुकेर बाले चिया पिउन लाग्नुभयो। बा, यति काम उम्काउन पाए हाइसुक्ख हुने थियो। लमी काका, काम त लगभग सकियो नि अब। बा, होइन, नसकिँदै सकियो भन्नु हुँदैन, दैव जान्न सकिन्न। लमी काका, कुरा त ठिक हो, तर धेरै सोच्नु पनि राम्रो होइन। गीतामा त लेखिएकै छ नि, वेदमा पनि छ। बा, ए साँच्ची, हामीले छपाएका कार्डहरू हिमांशुले हेर्न पाएको छैन। ए बुढी, त्यो बिहेको कार्ड लिएर बाहिर आइज त। आमा, तपाईँले लगाएको कोटको खल्तीमा छ होला एउटा, हेर्नुहोस् त। लमी काका, एकैछिन है, एउटा त मेरो झोलामा पनि होला। ए साँच्ची, निम्तो भन्ने काममा को खटियो अरे? बा, भइगयो, कोटमै रहेछ। निम्तो भन्न त कुटिल कान्त त हो। कार्डहरू, बाइकमा तेल हाल्ने पैसा र खाजा खर्च दिएर पठाएको छु। अलि टाढाकालाई त फोनमै भइसक्यो। हेर त हिमांशु, कस्तो लाग्छ तँलाई? म बाको हातबाट कार्ड लिन्छु। रातो कलरमा डिजाइन गरिएको कार्ड राम्रो थियो। अनफोल्ड गरेँ। भित्रपट्टि कार्डको माथिल्लो भागमा श्री गणेशाय नमः लेखिएको थियो। मुनतिर गणेशको मूर्ति थियो। मूर्तिको मुनि संस्कृतमा लेखिएका दुई श्लोकहरू थिए। पढ्न मलाई अल्छी लाग्यो। त्यसमा नि ठूलो र आकर्षक अक्षरमा शुभ विवाह लेखिएको थियो। त्यसको मुनि हार्दिक निमन्त्रणा र दुईवटा फूलहरू राखिएको थियो र निमन्त्रणा सन्देश यस्तो थियो: श्रीमान मुकुन्द पन्त तथा श्रीमती हस्तिना पन्तका सुपुत्र श्री हिमांशु पन्तको श्रीमान खोर्जुमान खनाल तथा श्रीमती कुदन्ती खनालकी सुपुत्री सुश्री जननी खनालसँगका साथ सुसम्पन्न हुने विवाह समारोहमा उपस्थित भई हाम्रा सुपुत्र तथा सुपुत्रीलाई आशीर्वाद दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। दर्शनाभिलाषी फलानो र फलानी तथा प्रार्थी फलानो तथा फलानी। तल्लो छेउमा मिति, समय र स्थानको जानकारी थियो। पढ्न अल्छी लाग्यो। कार्डलाई पल्टाएर फोल्ड गर्दै बालाई दिएँ। भने, कार्ड राम्रो बनाउनु भएछ, मलाई मन पर्यो। खासमा डिजाइन गराउने त म हो नि। लमी काकालाई आफूले गरेको कामको श्रेय लिन मन लागिहाल्यो। हजुरले हाम्रो लागि धेरै गरिसक्नुभयो काका, खै कसरी धन्यवाद दिने हजुरलाई, मैले भने। हुन पनि उनले हाम्रो लागि धेरै काम गरिसकेका थिए र छन्। उता केटीपट्टिको घरमा पनि उस्तै लागि परेका छन्। यिनको स्वार्थको राज मैले बुझ्न सकेको छैन। पैसाको लोभ त पटक्कै होइन यिनमा, त्यो मलाई थाहा छ। अरू के हुन सक्छ? आत्मसन्तुष्टि त्यो भने हुन सक्छ। त्यही पनि मैले यसै सोधिदिएँ, काका तपाईँले खासमा मिल्न चाहिँ के मिल्छ? पैसाको लोभ त पटक्कै होइन। मेरो मतलब यसरी बिहे गराइदिनुहुन्छ, सबैको घर राम्रो गराइदिनुहुन्छ। मजा आउँछ बाबु, बहुत मजा आउँछ। यी मेरा अगाडिका दाँत देख्नुभएको छ? नक्कली हुन्। 14 वर्षको हुँदा रुखबाट खसेर यी दाँतहरू भाँचिए। त्यसले गर्दा मेरो बिहे भएन। हुन लागेको एउटा बिहे पनि आफन्ती मिलेर भाँडिदिए। म निराश भएँ। नैराश्यता बोकेर भौतारिएँ। पछि हरिद्वार गएँ, जोगी बने, पढेँ, शास्त्री गरेँ। धेरै वर्ष उता बसेर यता फर्किएँ। प्रविधिले नक्कली दाँत बनायो, मेरो मुख भरियो। अब त कसो बिहे नहोला भनेर सोच्न थालेको थिएँ। झट्ट उमेरको ख्याल आयो। यति हो बाबु जीवन कहानी, सरल छैन त चार लाइनमै भन्न सकिने। जीवन त सरल नै भएको राम्रो कि कसो हो र मुकुन्दजी? कुरा ठिक हो तपाईँको बदन्तजी, कि अब गर्ने हो बिहे? बाले ठट्टा गर्नुभयो। हो त, सुर कस्ने भए कसो है काका? मैले पनि थपी लागेँ। यो उमेरमा कसले पत्याउँछ र मलाई? हिमांशु बाबु, तपाईँ 39को मान्छेको बिहे गराउन त मुस्किल पर्यो, म त झन्डै 59को भएँ, लमी काकाले भन्नुभयो। तर मलाई उहाँबाट यस्तो उत्तरको अपेक्षा पटक्क थिएन। लागेको थियो यो बुढेसकालमा के को बिहे, अब त धर्मकर्म र घुमघाम गर्ने हो, बिहेको धुमधामको बेला सकियो भन्नुहुन्छ होला। मान्छेको मनमा प्रेम र यौवनको प्यास नमेटिने रहेछ। उमेरले बाधा नहाल्दो रहेछ त्यसलाई। लमी काकाको मनको प्यास मैले स्पष्ट बुझेँ, सायद बाले पनि बुझ्नुभयो। मन भए उमेरले छेक्दैन काका, तपाईँले तरुनी बिहे गर्ने पनि त होइन। भगवानले सबैको जोडी बनाएर पठाउनु भएको छ। तपाईँ हुन्छ भन्नुहोस्, बाँकी काम बुबा र मेरो भयो, मैले भने। भन्न त भने, तर यदि हुन्छ भने काकाले भने आपत आइलाग्छ। कहाँ खोज्ने यो बड्डोलाई जोडी? पुलुक्क मैले बाको अनुहारमा हेरेँ। उहाँको अनुहार बिग्रिएको थिएन। चिया सकेर उहाँ सुर्ती मार्दै हुनुहुन्थ्यो। च्याप्छस्? प्रसङ्ग अर्कोतिर लगेर सोध्नुभयो। मैले हुन्छको इसारामा टाउको हल्लाएँ। उहाँले मिचिसकेर हात मतिर बढाउनु भयो। मैले दुई औँलामा च्यापेँ र ओठमा मिलाएँ। गजब छ है, बाउ छोराले सँगै सुर्ती खाने, सँगै दारू सारू खाने। साँच्ची तपाईँहरू बाउ छोरा हो कि साथी हो? हँ मुकुन्दजी? हामी बाउ छोराको अनुहारमा पालै पालो हेर्दै लमी काकाले भन्नुभयो। बुढीलाई पनि खा भन्छु, मान्दिने र पो त, नत्र तीनजना साथी हुन्थ्यौँ। बा आज खुबै जिस्किरहनु भएको थियो। ल बदन्तजी, तपाईँको बिहेको जिम्मा हाम्रो भयो। सँगै बाले नजिस्की यो पनि भन्नुभयो। त्यसपछि हामी तिनैजना शान्त भयौँ। केही बेरमा लमी काका जानुभयो। बा पनि आफ्नो काममा लाग्नुभयो। म कोठातिर आएर जननीलाई फोन गरेँ। उनको फोन उठेन। बरु केही बेरमा कल ब्याक गरिन्। हेलो जननीजी। हेलो हिमांशुजी, के गर्दै हुनुहुन्छ मेरी जननीजीले कुन्नी? तपाईँकी जननीजीले आफ्नै बिहेको तयारी गर्दै हुनुहुन्छ। मेरो हिमांशुजी चाहिँ के गर्दै हुनुहुन्छ कुन्नी? हजुरको हिमांशु त अर्को एक बिहेको छिनोफानो गर्दै थियो त। कुरा नबुझेर मैले अघि बा, म र लमी काकाको सबै कुरा बताएँ। उनले पनि हाम्रो कुरा स्वीकार गरिन्। बिहे गर्न उमेरले छेक्दैन, काकाको मन हुनु पर्यो र सकेसम्म उमेरको पनि उति फरक हुनु भएन। ल म पनि हजुर बाउ छोरासँगै मिल्ने भएँ। अनि के छ त घरको माहौल? केही सोधखोज प्रश्नहरू गर्नुभयो त? कसैले केही सोधेको छैन अहिलेसम्म। मैले पनि केही बुझिरहेको छैन। घरको माहौल एकदम सामान्य छ, सबै खुसी छन्। खै के हो के हो, के भइरहेको छ कुन्नी? कतै हामी कहीँ नगएर घरमै त थिएनौँ जननी? हामी बीचमा भ्रम भएको त होइन? यसो विचार गर त, म त बडो रणबुल्लमा परेको छु। भ्रम त होइन, यथार्थ नै हो। मेरो घरमा नि कसैले केही भनेको छैन। कस्तो रहस्य भयो कुन्नी, न सोध्न सकिन्छ न कसैले केही भन्छ। कुनै दिन सुल्झेला यो रहस्य। अनि काकाले अरू के भन्नुभयो आफ्नो बिहेको बारेमा? यो उमेरमा कसले पत्याउँछ र भन्दै हुनुहुन्थ्यो। बरु जननीजी को खोज्ने होला त? मैले ठुलो कुरा गरिहालेँ अघि। एकैछिन है, मेरो एउटी माइजू हुनुहुन्छ, 50 वर्षकी। मामा माओवादी जनयुद्धमा बित्नुभएको हो। विधवा र एक्लो जीवन बिताएको धेरै वर्ष बितिसक्यो। तर उहाँको बिहे सम्बन्धीको विचार के छ थाहा छैन। म बिस्तारै यता माइजूसँग कुरा गर्छु, उता हजुरहरू काकासँग कुरा गर्नुहोस्, त्यसपछि अगाडि बढौँला। ल त हिमांशुजी, यो रहस्यको बारेमा धेरै नसोचौँ अब। जे होला राम्रै होला। म जानुपर्छ अहिले, राखेँ है। हुन्छ जननी, आफ्नो ख्याल गर्नु। अब 2 दिन त हो, त्यसपछि त हजुरको ख्याल मैले गरिहाल्छु। ल बाई। बेलुका फुपूहरू, मधेसबाट सानुबाको परिवार, पहाडबाट ठुलुबाको परिवार, कोहलपुरबाट मामा माइजू र आउनुपर्ने सबै आफन्तहरू आइपुग्नुभयो। बल्ल घर बिहेको घर जस्तो बन्यो। कोठाहरू भरिए। बाहिर आँगनमा टेन्ट लागेर बस्ने र नाचगान गर्ने व्यवस्था मामाले मिलाउनु भयो। फुपू माइजू र बहिनीहरू कसार, सगुन र कलशहरू तयार गर्न लाग्नुभयो। गहनाहरूको जिम्मेवारी ठुलबाकी छोरी अर्थात् मेरी बहिनी सकुलीले लिने भई। लुगाको जिम्मेवारी ठुली फुपूले लिने हुनुभयो। भाइहरूले बेहुलालाई छाता ओढाउने काम पाए। यसरी सबैलाई आफ्नो आफ्नो काम थाहा भयो। नाचगानहरू चलिरहेकै थियो। छिमेकीहरूको आउजाउ पनि भइरहेकै थियो। उता जननीको घरमा पनि सबै आफन्तहरू आउनुभएको र रमाइलो भइरहेको कुरा उनले बताउँथिन्। अर्को दिन बिहान मित्र सागर भण्डारी पनि आए। उनी आएपछि मेरो आत्मविश्वास र हौसला अझ बढ्यो। सागरजी, वर्षौं पहिले तपाईँले काफलेटी गाउँमा एउटा कवि गोष्ठी गर्नुभएको थियो, याद गर्नुहुन्छ? तयार भएको बेहुलाको लुगा लिन सागरजी र म बाइकमा टेलर गएको बेला मैले सोधेको थिएँ। किन नसम्झनु, एउटा कविले कवि गोष्ठी कसरी बिर्सेला के? बरु तपाईँले कसरी एक्कासी सम्झनुभयो हिमांशुजी? त्यो गाउँले मेरो मन जितेको कुरा त मैले तपाईँलाई उति बेली बताएको थिएँ। खुब जान मन थियो फर्केर, तर मिलेको थिएन। कुरा के भन्ने नि सागरजी, बरु आउनुहोस्, ऊ त्यहाँ चिया पसलमा बसेर चिया पिउँदै गफ गरौँ। अँ, के भन्दै थिएँ रे? दिदी, 2 कप मिठो चिया खुवाउनु पर्यो। यता बस्नुहोस् सागरजी, दिदीको हातको चिया एकपटक पिएपछि तपाईँ बिर्सिनुहुन्न। अँ, कुरा के भने म भर्खरै काफुलेटी गएर आएँ, बुझ्नुभयो? हो र, गजब भएछ नि, मलाई त खबरै गर्नु भएन त, कसरी पुग्नुभयो एक्कासी? कुरा त्यस्तै आइपर्यो, हेर्नुहोस् न, माया प्रेमले मान्छेलाई अन्धो बनाउँछ भन्थे, हो रहेछ। मैले अझै बुझिनँ हिमांशुजी, खुलेरै कुरा गर्नुहोस् न। भित्ताका पनि कान हुन्छन्, आउनुहोस् उता भित्रको कोठामा पसौँ। दिदी, हामी भित्र छौँ है। अँ, जननी र म भागेर त्यहाँ गयौँ। कसैलाई नभनी 2 दिन बस्यौँ। खनाल अङ्कल सम्झिनुहुन्छ?
उहाँले धेरै सहयोग गर्नुभयो, घर पनि खोजिदिनु भयो। जननी पनि खुसी भइन्। मेरो कुरा सुनिरहँदा उत्साहित भएर उनले टाउको मतिर ल्याउँथे। तर कुरा के भयो भन्दा जब हामी घर आयौँ एउटा चमत्कार भयो। कसैले हामीलाई कता गएको, किन गएको, कसरी गएको केही सोधेन। मैले भने नि, कसैले केही कुरा गरेन र गरेको छैन अहिलेसम्म। यस्तो कसरी हुन सक्छ भन्नुहोस् त? यो कुरामा पछि आउँला। मेरो कुरा सुनेपछि उनले भने, बिहे 6-7 दिनमा हुँदै थियो, तर भाग्न चाहिँ किन पर्यो? मैले यो अलि बुझिनँ। माया र युद्धमा सबै कुरा जायज हुन्छ भन्छन् नि सागरजी, त्यही भयो। त्यति बेला हाम्रो प्रेमले त्यस्तै खोज्यो। भगाई यादगार बनेको छ। बरु भन्नुहोस् त, हामी घर आएपछि जुन वातावरण देख्यौ त्यो कसरी सम्भव भयो? ल, चिया पनि आइपुग्यो। सागरजीले चुरोट पनि पिउनुहुन्थ्यो, एक खिल्ली मगाउनु भयो। कुन ल्याउँ भाइ, शिखर कि सूर्य? शिखर ल्याउनुहोस् दिदी। यो त बडो अनौठो भयो त हिमांशुजी। बीचमा कसैले रोल प्ले पक्कै गरिरहेको हुनुपर्छ, तर कसले मैले त्यो सोच्न सकिरहेको छैन। तपाईँहरू उता हुँदा फोन, खोज खबर केही आएन? फोन हामीले बन्द गरेका थियौँ, बाँकी खबरहरू केही आएनन्। बीचमा पक्कै कसैले केही गरिरहेको हुनुपर्छ भन्ने तपाईँको कुरा ठिक हो, तर को हुन सक्ला त्यो पवित्र आत्मा? हँ सागरजी? बिहेको दिनसम्म पर्खिनुहोस्, माहौल बुझेर मैले पत्ता लगाउँछु। ल, त्यो मेरो जिम्मा भयो। चिया पिइसकेर कपडा पसलमा गयौँ र टेलरबाट कपडा उठाएर हामी घर आयौँ। कपडा मैले बहिनीहरूलाई दिएँ। हामी बा, काका, ठुलोबा र मामासँग मिसिन गयौँ। केही बेर कुराकानीहरू भए। खुलेर पिउँदा हुन्छ मामा। मामाको कुर्सीको छेउको बोतल देखेर मैले भने। कसरी देख्यो यसले भन्ने भावमा मामाले मलाई हेर्नुभयो। अप्ठ्यारो फुक्का भएपछि पिउने काम सुरु भयो। भुटन, साँधेको काँचो याकुला र अरू मुल्ला काँक्राहरू तयारी रहेछन्। बेहुलाले धेरै खानुहुन्न है, अलि होस गरेस्, काका ठुलुवाले भन्दै हुनुहुन्थ्यो। नसा चढेपछि हामी भागेको कुरा निस्किने हो कि भन्ने मलाई ठुलो डर थियो, तर त्यस्तो भएन। नाचगान र रमाइलो गरेर म्यारिज इभ अर्थात् बिहेको अघिल्लो साँझ समाप्त भयो। बिहेको दिन आयो। पर्खाइको अवधि समाप्त भयो। उठ्ने बित्तिकै जननीलाई फोन गरेँ। बधाई छ जननीजी, हाम्रो दिन आइपुग्यो। हामी सँगै हुने दिन हामीलाई खोज्दै आइपुग्यो। ल पर्खेर बस्नु, म आउँछु केही बेरमा। Love you. जन्तीको लागि एउटा बस र बेहुलाको लागि स्कर्पियो तयार गरिएको थियो। गाडीलाई सक्ने जति सजाएका थिए बहिनीहरूले। अगाडिपट्टि मेरो र जननीको फोटो अङ्कित ब्यानर टाँकिएको थियो। बहिनीहरूले मेरो मेकअप गरे र मलाई सजाए। आफूहरू सजिनको लागि पार्लरबाट दुईजना बहिनीहरू मगाइएको थियो। पञ्चेबाजाको लागि इमाद वाद्यवादन समूहको टोली आएको थियो। सबै तयारी गरेर करिब 11 बजे हामी घरबाट निस्कियौँ। बिहे सम्पन्न हुँदै थियो तिलोत्तमाको इटङ्गु पार्टी प्यालेसबाट। बाजागाजा र जन्तीसहित हामी पुग्यौँ। केटीपट्टिका सबैजना आइसक्नु भएको रहेछ। हाम्रो स्वागत भयो। सालीले सानो मन्तव्य पढेर भित्र आउने निमन्त्रणा दिइन्। अप्ठ्यारो, लज्जा र के के हो के के मनभित्र पसिरहेको थियो। छेउमा सागर मित्र हुनुहुन्थ्यो र पछाडिबाट भाइहरूले छाता ओढाएका थिए। मलाई थाहा थियो आजको मुख्य आकर्षण म नै हुँ। मेरा प्रत्येक गतिविधिहरूमा मान्छेका आँखाहरू जानेछन्। म के बोल्छु, कसरी हेर्छु, कसरी बस्छु, सबै सबै हेरिनेछन्। ल जुत्ता खोलेर पिर्कामा उभिनुस्, उताका पण्डितले भन्नुभयो। म त्यसै गरेँ र गरे लगत्तै मेरा जुत्ताहरू गायब भए। जुत्ता लुकाइन् सालीले। भेनाका जुत्ता लुकाउने सहर्ष अधिकार छ उनमा। त्योभन्दा पनि मेरी पनि साली भइन् अब। प्रिय साली, आफ्नो भिनाजुको जुत्ताको खुब ख्याल गर्नु है। म गएर जग्गेमा बसेँ। पूजा भइरहेको थियो। केही बेरपछि बेहुली ल्याइयो। घुम्टोमा सजिएर बेहुली श्रृङ्गारमा धपक्कै बलेर हल्का निहुरिएको शिरमा लज्जा पोतेर आइन् मेरी जननी। उनी आइपुग्दा एक अनौठो तरङ्ग तरङ्गित भयो मेरो शरीरमा। सायद हाम्रा नसाहरू फेरि जोडिए क्यार। पण्डितका केही विधिहरूपछि उनी बसिन् मेरै छेउमा। बेला बेला हामी हेर्थ्यौँ एकअर्कालाई। बिहे अगाडि बढिरहेको थियो। जन्ती टोली उता पाहुना टेबलमा बसेका थिए।
गहनाहरू लगाइयो, सिन्दुर हालियो, अग्नि घुमियो र कसम खाइयो जुनी जुनीलाई। र त्यसरी हामी सधैँको लागि जुनी जुनीको लागि एक भयौँ। सालीले जुत्ता लिएर आइन् र केही बेर दुई पक्षबीच बार्गेनिङ चल्यो र एउटा बिन्दुमा मिलापत्र पनि भयो। सम्धि सम्धिनीको सम्धेमेलो पनि सकियो। अभिर, माला, उपहार र अङ्कमालहरू साटासाट भए। बिहेको सम्पूर्ण धर्म निभाएपछि बिदाबारीको समय आयो। यो समय अलि अप्ठ्यारो समय हो। बिछोडले मन टुक्र्याउँछ। जननी रोइरहेकी थिइन् आफ्नो परिवारसँग। बुबा काकाहरू बिदाबारीका कुराहरू गरिरहनु भएको थियो। केही बेरमा माहौल शान्त भएपछि हामी त्यहाँबाट छुट्टियौँ। मेरो घर र मनलाई पूर्ण बनाउने मेरी जननी स्कर्पियोको बीचको सिटको मेरो छेउमा बसिन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। घर पुग्दा झन्डै 7 बजेको थियो। बेहुली भित्राउने काम सम्पन्न भयो। त्यसपछि मुख हेराइ सुरु भयो। बाजा, नाचगान र रमाइलो चलिरहेकै थियो। त्यो दिनको काम लगभग सबै सकिएपछि करिब 11:45 बजेतिर हामी कोठामा आयौँ। जननी र मेरो कोठा बहिनीहरूले सजी सजाउ बनाइदिएका रहेछन्। जननी ऐना अगाडि उभिन्। ऐना लजायो। मैले पछाडिबाट उनलाई अँगालेँ। ऐना भुतुक्कै भयो। मैले उनलाई खाटमा बसाएँ। उनी मुस्कुराइन्। यसै गरी मुस्कुराउनेछिन् उनी। अब हाम्रो घर मुस्कुराउनेछ र मानवरूपी अस्तित्व मुस्कुराउनेछ। दुवै मिलेर उनका गहनाहरू खोल्यौँ। कपाल सजाउन प्रयोग भएका अनेक काँटाहरू खोल्यौँ। दुवैले कपडा पनि फेर्यौँ र हल्का भयौँ। जननी, हजुर, हाम्रो संसारमा तिमीलाई स्वागत छ। अब सबै मेरा तिम्रा भए र सबै तिम्रा मेरा भए। हाम्रो जिन्दगी एक रथ भयो। एक पाङ्रा तिमी भयौ, एक पाङ्रा म भए। हाम्रो जिन्दगी सिक्का भयो। एक पाटो तिमी भयौ, अर्को पाटो म भएँ। बिहे अघिको सुहागरातका अनेक सम्झनाहरू मनमा थिए। काफलनेटीमा बिताएको त्यो रात, त्यो सामिप्यता, त्यो आफ्नोपन र त्यो समर्पण। असली सुहागरात अहिले हामीसँगै उभिएको छ। ऐनालाई घुम्टो ओढाइदिएर हामी एक अर्कामा विलीन भयौँ। शरीरहरू एकपछि अर्को गर्दै उसै गरी जोडिँदै गए। उनी उसै गरी बग्दै गइन्, म उसै गरी प्यासी बन्दै गएँ र संसारको सबैभन्दा उच्चतम आनन्दको बिन्दुमा पुगेर सुहागरातको विसर्जन गर्यौँ र निदायौँ। अर्को दिन बिहान हामी सबेरै उठ्यौँ। जननी बुहारीको रूपमा प्रस्तुत भइन्। कलेजी रङको धोती र ब्लाउज उनलाई खुब सुहाएको थियो। आमा मक्ख हुनुहुन्थ्यो। उहाँको अनुहारको चमक वर्णन गरी नसक्नु तरिकाको थियो। यो यस्तो बुहारी, त्यो त्यस्तो बुहारी, यसरी बुहारी, उसरी बुहारी, मेरी बुहारी, आऊ यो घरका सबै कुना काप्चासँग म तिम्रो परिचय गराइदिन्छु। घर उजालियो बुहारी, तिमी आएर। अब यता, अब यता जाउँ, आऊ। बिस्तारै हिँड, लडौली फेरि। दिउँसो भतेर थियो। निमन्त्रित पाहुनाहरू लगभग सबै आउनुभयो। फोटो सेसन चल्यो, नाचगान पनि चल्यो, चिनापर्ची चल्यो र एक खुसी दिनको बिदाबारी भयो। अर्को दिन सबैजना आआफ्नो घर जाने तयारीमा लाग्नुभयो। मित्र सागरले भन्नुभयो, हिमांशुजी जाउँ, चोकमा चिया पिएर आउँ। हामी मेरो बाइकमा उतै गयौँ। उही दिदीकोमा बसेर चिया पिउँदै मैले मित्रलाई सोधेँ, केही पत्ता लाग्यो त सागरजी रहस्यको? लाग्यो हिमांशुजी, मैले भनेकी थिएँ नि पत्ता लगाउँछु भनेर। सागर मित्रको कुरा सुनेर मेरो कञ्चलबाट पसिना आउन थाले। भन्न ढिला नगर्नु सागरजी, भनिहाल्नुहोस्। आवाजलाई तीव्र बनाउँदै मैले भने, हतार नगर्नुहोस् न, पहिला एउटा चुरोट खाउँ। दिदी एउटा चुरोट पनि ल्याइदिनुहोस् है। करिब 7 बजेतिर तपाईँको आमालाई एउटा फोन आएछ। फोनमा भनिएछ कि तपाईँहरू दुईजना भाग्नुभयो, कता हो के हो केही भनिएनछ। 2-3 दिनको लागि घुम्न गएका छन् भनेर केटीको परिवारलाई पनि भनिदिनु, तर भन्दा नआत्ती भन्नु, माहौललाई शान्त बनाउनु, भागेको नभएर सल्लाहले घुम्न हिँडेको देखाउनु, यस्तै यस्तै भनिएछ। त्यसपछि तपाईँको आमाले केटीको आमालाई फोन गरेर कुरा बडो सहज तरिकाले मिलाउनु भएछ, कतै केही शङ्का नहुने गरी। फोनवालाले भनेकै समयमा तपाईँहरू फर्किनुभयो। दुवै परिवारले सामान्य रूपमा लियो। बाँकी सोधखोज नगर्ने सल्लाह पनि भएछ तपाईँको आमा र जननीजीको आमा बीच।
यति हो हिमांशुजी, तपाईँको आमा ज्ञानी हुनुहुन्छ असाध्यै, उहाँलाई सबै कुरा थाहा छ। हुन त आमालाई सबै कुरा थाहा हुन्छ। एक चुरोटको लम्बाइमा सागरजीले लगभग सारा रहस्य खोलिदिनु भयो। तर फोन कसले गर्यो? मुराकोटी बुक क्याफेका मालिकले या अरू कसैले? सागरजी, तपाईँले धेरै धेरै धन्यवाद, तर फोन चाहिँ कसले गरेछ? मैले सोधेँ। दिदी, अर्को एक कप चिया पनि बनाउनुहोस् न है। साँच्ची सुन्न चाहनुहुन्छ हिमांशुजी? सुन्न चाहन्छु सागरजी, बरु तपाईँ भनिहाल्नुहोस्। फोन जननी भाउजूले गर्नुभएछ।